अब ल, म अब अन्तिमतिर आउँदैछु। उपमेयरको टुङ्गो पनि हामी लगाउँछौँ अब छिटै, केही समयपछि। यति बुझ्नुहोस्, नेतृत्वले गलत निर्णय गर्दैन, गलत निर्णय गर्नु हुँदैन र नेतृत्वले गरेको निर्णयलाई होइन फेरि सदस्यहरूले यता त्यता भनिहिँड्नु हुँदैन। हाम्रो विधान, श्रम संस्कृतिको विधान अचम्म खालको छ है। मैले कारवाही गर्नलाई स्पष्टीकरण मागिरहनु पर्दैन, विधानै त्यस्तो छ, निर्णय नै त्यस्तो छ। म सबैलाई माया गर्छु, सबैलाई समेट्छु, किनभने मैले भने अघि हामी मौरी जस्तो बन्नुपर्छ। एउटा मात्रै मौरीले चाका होइन बनाउन सक्दैन, मह लगाउन सक्दैन, थोरै मात्रैले हुँदैन। हामी 3 करोड नेपालीलाई जोड्ने अभियानमा छौँ। गलत निर्णय नेतृत्वले गर्नु हुँदैन। कुनै पनि उसमा दबाब प्रभाव होइन, कुनै किसिमको छैन तपाईँको उसमा नेतृत्वले गलत निर्णय गर्दैन। नेतृत्वले गलत निर्णय गर्दै गर्दैन। नेतृत्वले गलत निर्णय गर्यो भने त्यो नेतृत्व नै होइन है। त्यसले गर्दाखेरि दबाब प्रभाव विभिन्न खालका छैन उसमा पनि हामीले सही नै निर्णय गर्नुपर्छ र भइसकेको निर्णयलाई मानेर जानुपर्छ, त्यही हो पार्टी। होइन भने जसले जे पनि भन्यो भने त्यो पार्टी होइन। यहाँहरू सबैजनालाई मैले यो बुझ्नको लागि अनुरोध गर्दछु। जेठ अन्तिमसम्ममा भनेर भनेको छ, त्यसमा केही हप्ता 10 दिन थप्न पनि सकिएला। जेठ अन्तिमसम्ममा मिडिया मार्फत पनि मैले भने नेपालभरिका सम्पूर्ण 753वटा पालिकामा को को उठ्न चाहनुहुन्छ, के के उठ्न चाहनुहुन्छ भन्ने कुराको तपाईँको चाहिँ के अरे त्यो आकाङ्क्षा कसैले सिफारिस गरिराख्नु पर्दैन, त्यो खालको आकाङ्क्षा चाहिँ होइन छ भने त्यो चाहिँ अब हामीले सङ्कलन गर्दैछौँ। यहाँ पनि तपाईँहरूले अब यो 20वटा वडामा को को के के गर्ने भन्ने कुरा यो जेठ अन्तिमसम्ममा सङ्कलन गरिहाल्छ। त्यसमध्येबाट गलत निर्णय फेरि हामी गर्दैनौँ होइन। सामाजिक हिसाबले चिनिएको कि होइन, होइन सक्षम मान्छे हो कि होइन, इमान्दार मान्छे हो कि होइन, काम गर्छ कि गर्दैन। हाम्रो उद्देश्य भनेको के हो भन्दाखेरि यो देशमा होइन 1 रुपियाँ बजेट छ भने 10 रुपियाँको काम गर्ने। श्रम संस्कृतिले जितेको पालिकाहरूमा अरू पालिकाहरूमा भन्दा 10 गुणा धेरै विकास है। किनभने हामी त श्रमबाट गर्छौँ, अरू ठेकाबाट गर्छन्, हामी श्रमबाट गर्छौँ। फेरि सबै कुरा श्रमबाटै हुन्छ भन्ने छैन, तर श्रमको ठुलो फ्याक्टर हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि म यहाँ सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, हामीले सबै पालिकामा जित्नुपर्छ भन्ने उद्देश्यका साथ हामी भाग लिन्छौँ र जहाँ जहाँ हामी जित्छौँ, धेरैवटा पालिकामा हामीले जित्नुपर्छ देशैभरि, जहाँ जहाँ हामी जित्छौँ त्यहाँ त्यो पालिकामा भ्रष्टाचार हुँदैन। भ्रष्टाचार हुने बित्तिकै त तपाईँको छैन भोलि धनबहादुरजीले भ्रष्टाचार गर्यो भने भानुचोकमा घिसारेर लिएर मै कालो मासु दल्छु। यो त यस्तो चिज हो है। म नेपालभरि भनिरहेको छु मिडिया मार्फत, श्रम संस्कृतिको माटो बोक्ने तपाईँको छैन उम्मेदवारलाई जिताउनुहोस्। भ्रष्टाचार गरेछ भने मैले यही भने माटो छोएर कसम खाएर भन्छु, साल्पा सिलिचुङको कसम होइन, त्यो मान्छेलाई तपाईँको छैन हामी आफै आफ्नै पार्टीबाट तपाईँको कारवाही गर्छौँ। अख्तियारमा लगिराख्नै पर्दैन है, अख्तियारमा लगिराख्नै पर्दैन। त्यो निष्ठा हो हाम्रो है। हामी गरी खाने मान्छे हो, मागी खाने मान्छे होइन, चोरी खाने धानी खाने मान्छे होइन। त्यसले गर्दाखेरि मैले भनिरहेको छु, धनबहादुरजीमा मेरो पूर्ण विश्वास छ, हामी चोरेर खाँदैनौँ, ठगेर खाँदैनौँ। हाम्रो नर्म्स भनेको पसिना बगाएर खाने हो है। बरु रुखो सुखो खाउँ, झुत्रो झाम्रो लाएर हिँडौँ, तर हाम्रो इमान डगमगाउनु हुँदैन। जुन दिन हाम्रो इमान डगमगाउँछ त्यो दिन श्रम संस्कृति पार्टी धराशयी भएर जान्छ। म यहाँ सबैजनालाई, यहाँ बस्ने मान्छे मात्रै होइन, त्यहाँ बस्ने पनि, र त्यहाँ बस्ने र यहाँ बस्ने मात्रै होइन, नेपालभरि मिडिया मार्फत सुन्नुहुने सम्पूर्ण श्रम के अरे संस्कृतिमा विश्वास गर्नुहुनेहरूलाई म भन्न चाहन्छु, ठग्नको लागि चोर्नको लागि खबरदार नआउनु। तपाईँलाई हाम्रै पार्टीले तपाईँको मुख्य चोकमा लगेर कालो मोसो दलेर जुत्ताको माला लगाउँछ।
यो निष्ठा हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई यो जानकारी गर्दै तपाईँको चाहिँ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनाव चिन्ह माटोमा अब अहिलेदेखि नै लागिहाल्नुपर्छ। धेरै छैन समय, मङ्सिरतिर हुन सक्ने सम्भावना छ चुनाव। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु, त्यागको भावना राख्नै पर्छ। अब एकजना मात्रै जानुपर्ने छ, चारजना जानु खोजेर कहाँ हुन्छ? म त यस्तो गइनँ भने त फाटी फुटाउँछु, उता उ गर्छु, हुँदैन, त्यो त रिजल्ट आउँदैन। यहाँहरू सबैलाई म त्यो भन्न चाहन्छु। सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रदेश नम्बर 1 मा स्पष्ट बहुमत थोरैमा नत्र 2/3 बहुमतको सरकार हामीले बनाएर देखाउनुपर्छ। यो प्रदेशमा स्पष्ट बहुमत नभए पनि 2/3 बहुमत लगाए के अरे 2/3 नत्र स्पष्ट बहुमतको छैन के अरे जित हामीले हासिल गरेर देखाउनुपर्छ। म सबैजनालाई भन्न चाहन्छु है, विभिन्न मुद्दा बोकेर आउनुभएका पार्टीहरूका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको मुद्दा सबै बोक्न हामी रेडी छौँ है। आउनुहोस्, ठुलो छाती गरेर आउनुहोस्। विभिन्न उसमा बस्यो, 400 भोट ल्यायो, 500 भोट ल्यायो, के हुन्छ? केही पनि हुँदैन। जबसम्म कलम तपाईँको हातमा आउँदैन तबसम्म तपाईँ लेख्न सक्नुहुन्न, अनि अरूले लेखेको कुरालाई विरोध गरेर शहीद भएर काम छैन। यो चिज के लेख्ने होइन, कस्तो बजेट बनाउने, कहाँ जाने, यी सारा कुराहरू चाहिँ हामीले तय गर्नुपर्छ। 1 नम्बर प्रदेशमा होइन, विशेष गरी 1 नम्बर प्रदेशमा, अरू प्रदेशमा पनि छन्, कुलमानजीहरूसँग कुरा आउँदैछ, हामीले गर्नु। त्यो तयार हो तपाईँहरू? त्यो चिज हो। र मैले हाम्रो निनाचन्द्र सरलाई पनि भनिराखेको छु होइन, अब दुईजनालाई टिकट दिनु नमिलेको कारणले उहाँ प्रदेशबाट तपाईँको चुनाव लडेर श्रम संस्कृति पार्टीको माटो चुनाव चिन्हबाट उहाँ चाहिँ प्रदेशको मिनिस्टर बन्नुपर्छ है, 14वटा जिल्ला हेर्ने मिनिस्टर बन्नुपर्छ। यो पनि म भन्न चाहन्छु। मैले अफर गरेको छु उहाँलाई, त उहाँ अलिकति सोच्दै हुनुहुन्छ होला। अब धेरै कुरा यताउता मात्रै गर्यो, बजेटको कुरै गरेन भन्ने कुरा पनि आइराखेको होला। अब बजेट बनाउने कुरामा हाम्रो सल्लाह सुझावहरू रह्यो, तर बजेट लेख्ने कलम हामीलाई प्राप्त भएन होइन। त्यसले गर्दाखेरि अरूले लेखेको बजेटमा धेरै कुराहरू आएको छ, यहाँहरूले बुझ्नुभएको छ, सुन्नुभएको छ। मैले तिनवटा कमेन्ट गरेको छु त्यहाँ, विशेष गरी अरू पनि हेर्दैछु। हिजो अब यस्तै यस्तै कार्यक्रमहरूले गर्दाखेरि होइन म निस्कनु पर्यो। प्रधानमन्त्रीलाई जवाफदेही बनाइयो, उपलब्धि त्यसलाई मान्नु पनि पर्छ होला, नत्र आउँदिनँ भन्ने खालको कुरा थियो। सभामुखज्यूलाई बिहान फोन गरेको, खोइ आउनु हुन्छ कि हुन्न कि भन्दै हुनुहुन्थ्यो। ए त्यसो भए म फेरि मेरो के अरे मेलो गर्छु भनेको, फेरि मेरो मेलो गर्नु परेन हिजो चाहिँ, त्यसमै अब ऊ पनि हुनुपर्छ होला। र मैले अब हेर्दैछु त्यहाँ अहिलेसम्म मैले भेटाएको तिनवटा चित्त नबुझ्दो कुरा छ। एउटा कुरा के छ भन्दाखेरि सरकारी कर्मचारीको तलब बढाउँदाखेरि म बेखुसी होइन, ठिक छ, बढाउँदा राम्रो होइन, बढ्नु राम्रो हो नि घट्नुभन्दा त। तर त्यसो भइरहँदाखेरि 12 लाख 13 लाख 15 लाख युवालाई रोजगारी दिन्छु भन्ने एजेन्डाका साथ जितेको सरकारले नयाँ रोजगारीको मूल त खोल्ने कुरै गरेन। नयाँ युवालाई जान्छ तपाईँको चाहिँ जागिर चाहिँ छैन, अनि पुरानोलाई चाहिँ भारीमाथि सुपारी थपिदिइराखेको छ होइन। अनि नयाँ युवाको चाहिँ खै त रोजगारीको कुरा, विदेशमा चाहिँ पठाएर हुन्छ है। त्यसले गर्दाखेरि युवाहरूलाई रोजगारी दिनुपर्छ। युवाहरूलाई रोजगारीका लागि, युवाहरूलाई चाहिँ तपाईँको होइन आर्थिक रूपमा चाहिँ सबल बन्नका लागि कुनै पनि कार्यक्रम नहुनु, तर भइराखेको कर्मचारीलाई चाहिँ अझै तलब थपेको थपेकै गर्नु चाहिँ तपाईँको छैन उचित होइन। कर्मचारीको तलब पनि थपियोस् केही छैन, युवाहरूलाई रोजगारीको बाटो नै खोलियोस् भन्ने मेरो चाहिँ के अरे भनाइ। अर्को कुरा सरकारको तपाईँको चाहिँ सरकारी निकायहरू जस्तै विद्युत प्राधिकरण होइन, नेपाल वायु सेवा निगम, यिनीहरू भनेको चाहिँ नेपालकाहरू, नेपाल ओइल निगम, यिनीहरूलाई चाहिँ प्राइभेट कम्पनी बनाउने भन्ने तपाईँको मन्तव्य आयो, आपत्ति छ मेरो। यदि त्यसो भने त भोलि सिंहदरबार पनि कुनै ठेकदारले लैजाला, मन्त्रीहरू सांसदहरू पनि ठेक्कामा परिराखेका छन् है। राज्यको खोइ त है, राज्यको हुनु पर्यो नि त। अनि त्यसरी निजीकरण गरिदिएपछि पछि के हुन्छ भने निजीकरण भनेको चाहिँ बेच्नु हो क्या, व्यक्तिलाई दिनु। विद्युत प्राधिकरण व्यक्तिलाई दिनु भनेपछि त्यो व्यक्तिको भयो, सरकारको होइन। त्यो यसरी चाहिँ नि व्यक्तिवादी तपाईँको चाहिँ के अरे व्यक्तिलाई पोस्ने गर्नु हुँदैन भन्ने हाम्रो टिप्पणी छ। र अर्को कुरा चाहिँ सरकारले 100वटा घर बनाएर सर्वसाधारणलाई बेच्ने भन्यो, अचम्म लाग्यो। सुकुम्बासी बस्तीको के तपाईँको चाहिँ जग्गा चाहिँ होइन, गरिब दुखी बसेको चाहिँ भत्काएर खाली गर्ने, अनि त्यो खाली गरेको घरमा ठाउँमा घर बनाउने, अनि त्यो घर चाहिँ तपाईँको सर्वसाधारणलाई बेच्ने, यो खालको नीति लिएर हुन्छ। सरकार भनेको व्यापारी होइन, घर जग्गाको व्यापारी होइन। सरकार भनेको चाहिँ के हो भन्दाखेरि शान्ति, सुरक्षा र सेवा सुविधा होइन, ल एन्ड अर्डर मेन्टेन गर्ने एउटा निकाय, त्यसतर्फ जान्छ। 100वटा घर बनाउने अरे पहिलो चरणमा चाहिँ होइन, राष्ट्रिय आवास तपाईँको चाहिँ के अरे कम्पनी खोलेर